राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
हे गोविन्द बोलो हरि गोपाल बोलो।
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 राधा रमण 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 हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो।
हरि गोपाल बोलो।
गोविन्द बोलो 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 हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
गोविन्द बोलो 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 हरि गोपाल बोलो।
सबैले हात
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
गोविन्द बोलो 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 हरि गोपाल बोलो।
हे गोविन्द बोलो हरि गोपाल बोलो।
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 राधा रमण हरि गोपाल बोलो।
हे राधा रमण हरि गोपाल बोलो।
राधा रमण
हरि गोपाल बोलो। राधा रमण हरि गोपाल बोलो। राधा रमण हरि गोपाल बोलो।
जय बोलो गोविन्द गोपाल भगवानको, राधा रमण भगवानको। सबैजना आनन्दले बस्नु, सबैजना बस्नु, एकदम शान्त।
हामी गुरु माता भएर छटपट्टिने होइन कि शान्त हुने, स्थिर। भाइरल भएर हुँदैन कि आध्यात्मिक जिन्दगीमा भाइरल बन्नु जरुरी छ।
छैन।
आफू बदल्ने हो, किन भाइरल बन्ने, किन ट्रोल गर्ने, किन स्टन्ट गर्ने?
कसलाई भाइरल बन्नु?
स्टन्टबाजहरूको चाहिँ अहिले बिग्रेकी छ। हामी चाहिँ त्यस्तैको पछि लागेर लाग्छौँ। मुक्ति आफूभित्र छ, बाहिर खोजेका छौँ। वाचकको पछि, वाचिकाको पछि, गुरुको पछि, टिकाको पछि हामी गएका छौँ। चार धाम भनौँ, उता भनौँ, उता भनौँ, मनको मैलो पखालिएको छैन। जति गरे पनि मुक्ति मिल्ने होइन। तर आफू बदल्ने प्रक्रिया त्यही हो जीवन पद्धति। भागवतले त्यही भनेको छ, आफूलाई बदल्नुहोस्। पर बस्नुभएका दाजुभाइलाई मेरो आग्रह छ, दिदीबहिनीलाई जो अगाडि बढ्न खोज्नु भएको छ, सांसारिक उन्नति गर्नु छ भने प्रवचनको टाइममा त्यो पूजा बन्द गर्नु न प्लिज। त्यो नगरिकन भएको छैन।
हो।
अहिलेसम्म प्रश्न गर्नु भएको छ, हजुर चोलो लगाउने रे, के को चोलो लगाउने मान्छे भेटिन्छ र? कहाँको भेट्नु? अहिले त घुँडामा च्यातिएको के के लगाएर हिँड्छन्, यहाँ आउन्जेललाई भने होइन फेरि। ल हजुरआमा छिटो गरेर बस्नुहोस्, एकदम शान्त भएर बसिहाल्ने, बसिहाल्ने, सुनिहाल्ने, जीवन बदलिहाल्ने। समय छैन, समय हामीसँग कति छ। समय भनेको चाहिँ मसँग समय नभयो भने तपाईँ हामीसँग कसैसँग समय छैन। कि परिवारमा, कि टिकटकमा, कि चाहिँ फेसबुकमा अन्य समय गइरहेको छ, खोइ भगवत भक्तिमा समय। यस्तै बेला अलिअलि रिचार्ज गर्ने हुन्छ, रिचार्ज गर्नु पऱ्यो क्या जिन्दगीलाई। त्यही भएर हामी लैलैमा गरेका छौँ, जे कुरा पनि अन्धविश्वासमा गरेका छौँ त्यसले होइन, ज्ञान विश्वासले गर्नुपर्छ। तपाईँ धेरै यहाँ वैष्णवहरू देखिँदैन, ठाडो टिका लगाउनुहुन्छ, कोही कृष्ण प्रणामीहरू हुनुहुन्छ, तपाईँले लिनुभएको बाटो राम्रो छ, ठिक छ, लिनुहोस्, त्यो पथलाई अगाडि बढाउनुहोस्। तर तपाईँलाई कुनै व्यक्तिले ईश्वर कहाँ छ भनेर सोध्यो भने तपाईँको उत्तर चाहिँ के हुन्छ? मलाई एकजना उठेर भन्नुहोस् त, कहाँ छ ईश्वर, कहाँ छ मन्दिर, कसरी छ मन्दिर, प्रमाणित गर्न सक्नुहुन्छ? अनि त्यो थाहा छैन। अनि हामी भक्त चाहिँ भन्छौँ थाहा छैन भनेर, हामीसँग उत्तर छैन। हामी किनभने लैलैमा लागिरहेछौँ। हामीलाई विभिन्न पन्थले हामीलाई चाहिँ जीवन दिग्भ्रमित बनाएका छन्, विभिन्न गुरुहरूले हामीलाई ठगिरहेका छन् कि गुरुले मसँग आऊ, मैले मन्त्र दिन्छु, मुक्ति हुन्छ। त्यो जस्तो पाखण्डपन केही पनि होइन। गुरुले मुक्त गर्ने होइन, गुरुको ज्ञान लिएर मुक्ति होइन, ज्ञान त आफूले लिएर पो मुक्ति होइन। गुरुले ज्ञान दिएर, गुरुले ज्ञान लिएर मुक्ति भइन्छ। उसो भए तपाईँको सट्टा गुरुले खाएर तपाईँलाई अगाउनु भए तपाईँ अगाउनुहोस् त ल, त आफैले खानु परेन, तिर्खा तपाईँलाई लाग्ने, भोक तपाईँलाई लाग्ने। मुक्ति चाहिँ गुरुले गर्ने हो, मुक्ति तपाईँले गर्नु पर्ने। तपाईँ आफै हो, ईश्वर तपाईँ हो। ममैवांशो जीवलोके जीवभूत सनातन भने होइन। त्यही भएर यो चक्करमा नलाग्नुहोस्, मुक्ति हुने तरिका खोज्नुहोस्, अध्ययन गर्नुहोस्, साधना गर्नुहोस्, आफैभित्र खोज्नुहोस्। कसैको मन्त्र दीक्षा लिएर कोही पनि मुक्त हुँदैन, ल ग्यारेन्टी। कसैले मलाई प्रमाणित गर्छ एकजनाले भने दीक्षा लिएर कोही मुक्त हुन्छ भने यो भागवत भन्दा भोलिबाट छोडिदिन्छु म। म त प्रमाण सिद्ध भएर बोलेको छु। मेरो जीवनको साधनाले गहिराइले भेट्टाएको चिज हो यो। यो कुनै मेरो शास्त्रीय कुरा गरेको छैन मैले। शास्त्रीय कुरा प्रवचन होला, मेरो स्ववचन हो। स्ववचन आफैमा घटित हुन्छ, समाधि आफैमा घटित हुन्छ। जब आफूमा घटित हुन्छ नि अनि ईश्वरको साक्षात्कार हुन्छ। जब तपाईँ अरूको कुरा सुन्नुहुन्छ नि, शास्त्र पढ्नुहुन्छ नि, ईश्वर घटित हुँदैन। जब आफैमा घटित हुन्छ अनि ईश्वरको साक्षात्कार हुन्छ। आफैमा घटाउने प्रक्रिया ईश्वरको बोध गर्ने प्रक्रिया हो। हामीले काठमाडौँमा एउटा आध्यात्मिक केन्द्र बनाएको छौँ। यो आध्यात्मिक केन्द्रको सार भनेको के भने नि, बद्रीनारायण धाम पनि हो त्यहाँ छ। त्यहाँ गएर नारायणको चाहिँ धामको दर्शन गर्ने लक्ष्य होइन, त्यहाँ हरेक व्यक्तिलाई आध्यात्मिक बनाउने। यसरी नै दीक्षा दिएर होइन, तपाईँ स्वयं मुक्त हो, तपाईँ स्वयं राम हो, तपाईँ स्वयं ईश्वर हो, तपाईँ स्वयं शिव हो, तपाईँ स्वयं कृष्ण हो भन्ने प्रक्रियामा लैजाने। तपाईँ स्वयं बुद्ध हो, तपाईँभन्दा ठुलो बुद्ध, तपाईँभन्दा ठुलो कृष्ण, तपाईँभन्दा ठुलो शिव कोही छैन। किनभने त्यो तपाईँ जागृति हो, तपाईँ चेतना हो, तपाईँ व्यापक ब्रह्मसत्ता हो। भन्न चाहिँ ईश्वर र म एउटै भन्ने, अनि तपाईँ ईश्वर किन भयो त? भन्न चाहिँ पानी र सागर एउटै, थुपा र सागर एउटै भन्ने, अनि तपाईँमा पानीको गुण छ, सागरमा पनि पानीको गुण छ, अनि के फरक भयो? त्यसैले शिव तपाईँ हो, पशुपतिनाथ तपाईँ हो, बुद्ध तपाईँ हो, कृष्ण तपाईँ हो, राम तपाईँ हो। संसारको सबभन्दा ठुलो गुरु होइन, महागुरु तपाईँ हो, तपाईँ हो सन्त हो तपाईँ, महन्त हो तपाईँ, आत्मा हो तपाईँ, परमात्मा तपाईँ, महात्मा हो। यो दिन जुन दिनसम्म यो कुरालाई सतै रूपमा लिनुभएको छैन, के ख्याल ख्याल भने होला भन्ने लागेको छ। तपाईँ मुक्तिको लागि मैले जे भनेको छु, यो द्वार बाहेक तपाईँ आफू आफूलाई नबुझ्ने प्रक्रियामा नलागिकन तपाईँ मुक्त हुनुहुन्न, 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 कुनै शङ्का छैन। मैले भनिहालेँ, हाम्रा गुरुहरूले त भक्तलाई ठग्ने मात्रै काम गरेको छ। सच्चा कुरा, आफै मुक्तिको के द्वार थाहा छैन, त्यसले कताबाट मुक्ति गर्ने, कहाँबाट मुक्ति गर्ने बिचरा? त्यही हो वैराग्य भनेको। वैराग्य कसले जगाउने? गुरुले हो। वैराग्य जगाउने आफूले होइन। वैराग्य तपाईँले जगाउने, भक्ति तपाईँले जगाउने, ज्ञान तपाईँले जगाउने, अनि मुक्ति चाहिँ गुरुले गर्ने हो? होइन, मुक्ति गर्ने तपाईँ आफै स्वयं। जुन दिनसम्म यो ज्ञान मिल्दैन नि, त्यो दिनसम्म तपाईँ मुक्त हुनुहुन्न। त्यही भएर गीतामा कृष्ण भगवानले भने, ब्रह्मार्पणं ब्रह्महवि ब्रह्माग्नौ ब्रह्माहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना। आवृतं ज्ञानिमेतेन ज्ञानी नित्यवैरिणा काम रूपेण कौन्तेय दुष्प्रेरणा नलेलेश इन्द्रियार्थेषु वैराग्यम अहङ्कारेव च जन्म मृत्यु जरा व्याधि दुःख दोषं दर्शनम। गीताको सार कति गहन छ। त्यही हो जीवन पद्धति। यही हो भागवतले भनेको छ। तपाईँ जति सुने पनि भागवत यति हो, तपाईँको मुक्तिदाता तपाईँ स्वयं, तपाईँ ईश्वरीय अंश हो। ममे वांशो जीवलोके जीवभूत सनातन भनेर गीताले भनेको चाहिँ पढिरहने तपाईँ नै ईश्वरीय अंश हो, तपाईँ मुक्ति भनेर गीताले भनिरहेछ। त्यो चाहिँ पढ्ने, अनि गीतालाई ढोगेर, अनि भागवतलाई ढोगेर, गुरुको गोडा ढोगेर, अनि एउटा बाचिका आइन चुल्ठे मुल्ठे मन्त्र लिएर भनेर उनको गोडा ढोगेर, कुनै वाचनलाई ढोगेर, दिनबन्धु पोखरेललाई ढोगेर कोही मुक्त हुन्छ? यस्तो गलत कुरा चाहिँ नगर्नुहोस्। अहिलेको युग भनेको विज्ञानको युग हो। विज्ञानको युग भनेको चाहिँ भौतिक विज्ञान मात्र होइन, आध्यात्मिक विज्ञान पनि हो। विज्ञान दुईटै विज्ञान हो। भौतिक विज्ञानले पनि प्रमाण खोज्छ, आध्यात्मिक विज्ञानले प्रमाण खोज्छ। तपाईँसँग ईश्वर छ भन्ने कुरा केही प्रमाण छैन, अनि तपाईँ कसरी आध्यात्मिक विज्ञानमा लाग्नु? तपाईँसँग ईश्वर छ भन्ने कुरा जुन दिन प्रमाण दिनुहुन्छ त्यही हो आध्यात्मिक विज्ञान। आध्यात्मिक विज्ञानको स्रोत के हो भन्दा ज्ञान विश्वास। ज्ञान विश्वासको स्रोत भनेको चाहिने चाहिँ के हो? शास्त्र हो। माध्यम के हो? गुरु। गुरु चाहिन्छ, तर गुरु मुक्तिदाता होइन, गुरु माध्यम हो। गाडी छ, गाडी छ, त्यहाँनिर हल्ला होइन है, गाडी छ, तपाईँ यहाँबाट पोखरा जानु पर्यो, गाडी चाहिँ छ, चलाउने मान्छे छैन भने के हो? अथवा चलाउने मान्छे छ, गाडी छैन भने के गर्ने? चलाउने मान्छे भनेको गुरु हो, गाडी भनेको शास्त्र हो, तपाईँ भनेको यात्री। पुग्नेको यात्री पुग्ने होइन। गुरु चढेर गुरुले चाहिँ चलाएर गुरु म पोखरा पुग्नुभयो भने तपाईँ पोखरा पुग्नुहुन्छ, पुग्नुहुन्न। त्यो भएर मुक्त हुने र नहुने तपाईँ हो। गुरु मार्गदर्शक मात्रै हो, शास्त्र द्रष्टा मात्रै हो, देख्नेवाला। देखेको छ शास्त्रले। शास्त्र सम्मत हुनु पर्यो कि व्यक्ति सम्मत हुनु भएन। व्यक्ति पूजा गरेर हुँदैन, शास्त्र पूजा गर्नु पर्यो। शास्त्र पूजा गरेर होइन, स्वयं पूजा गर्नु पर्यो। शास्त्रको कुरालाई अवलम्बन गरेर स्वयंलाई चिन्ने काम गर्यो भने मुक्ति हुने त्यति कुरा त्यति सहज छ। यो किसिमको दर्शन आउनु पर्यो, अनि मात्रै भक्तमा जागरण हुन्छ, नत्र अन्धविश्वास मात्रै हुन्छ। अन्धविश्वासले कहीँ पनि पुर्याउँदैन। किनभने अहिले भने मैले टिका किन लगाएँ, हामीले पूजा किन, हामीले रातो टिका किन लगाएको, मुस्लिमले चाहिँ कालो बुर्का किन लगाएको त्यो पनि थाहा छैन। अब चाहिँ बाइबल पढ्नेहरू सन्डे सन्डे चर्च जान्छन् किन त्यो पनि थाहा छैन। हामी चाहिँ रातो पहेँलो किन लगाउँछौँ, साउनमा हरियो किन लगाउँछौँ त्यो पनि थाहा छैन। घरमा कुश किन राख्ने हो त्यो पनि थाहा छैन। गाइको पुजा किन गरे हो त्यो पनि थाहा छैन। एकादशी व्रत अवश्य किन त्यो पनि थाहा छैन। त्यो भित्र ठुलो विज्ञान छ। त्यो नजानिकन गरिदियो भने त अन्धविश्वास हुन्छ। तपाईँ अन्धो हुनुहुन्छ एकछिनका लागि, बाटो हिँड्नुपर्छ भने डोर्याउनु पर्छ। तपाईँ आँखा खोलेर हिँड्न सक्नुहुन्छ भने आँखा तपाईँको छ भने आँखा बन्द छ भने, आँखा बन्द छ भने कसैले डोर्याउनु पर्छ। आँखा खोलेको छ भने आफै यात्रा गर्न सक्नुहुन्छ। आँखा खोल्नु चाहिँ ज्ञान हो, अनि गएर चाहिँ कसैले डोर्याउनु चाहिँ अन्धविश्वास हो। तपाईँ अन्धविश्वासमा कसैले डोर्याएर फलानु गएको छ मन्दिर म पनि जानुपर्छ, फलानुले ईश्वरको विश्वास गर्छ म पनि गर्छु, फलानुले पूजा गरेको छ म पनि गर्छु, त्यति हो। जब तपाईँले यसको विज्ञान बुझ्नुहुन्छ नि, अनि तपाईँ त्यही दिनबाट मुक्त हुनुहुन्छ। सबै मुक्त हुनु जरुरी छ। त्यो मुक्ति हुने अवसर चाहिँ मनुष्य योनिमा मात्रै छ, पशुलाई छैन। कुकुरलाई कुरो थाहा छ? छैन। गाईलाई भैँसीलाई थाहा छ? छैन। त्यही भएर मनुष्य योनि चाहिँ तपाईँ यहाँबाट पोखरा पुग्ने कि यहाँबाट चाहिँ तपाईँ बर्दिवास पुग्ने, विराटनगर पुग्ने, तपाईँ यहाँबाट मनुष्य योनिबाट पशु योनिमा जाने कि या तपाईँ ईश्वरीय बन्ने, यो दुईटाको दोसानमा छ जीवन। त्यही भएर मनुष्य जीवन भनेको उपलब्धि हो, अवसर हो, परमात्मा प्राप्तिको अवसर, जीवन पशु योनिमा लैजाने अवसर छ। यो दुईटा अवसरमा आफूले कुन चाहिँ रोज्ने हजुरको इच्छा। यहाँहरूलाई केही जिज्ञासा लाग्यो भने सोद्धा हुन्छ, प्रश्न केही छ यो विषयमा? भागवत कथा प्रसङ्ग नवमस्कन्ध मध्येमा यस्तै एउटा प्रसङ्ग छ, नवमस्कन्धको दोस्रो अध्याय। यही विषयमा महाराज परीक्षितलाई शुकदेव स्वामीले सम्बोधन गर्नुभएको छ। एकजना कुनै समयमा भारतवर्षमा यही क्षेत्रमा एकजना पृषद्र नाम गरेका राजकुमार थिए। त्यो गाईको बथानमा मध्यरातमा एउटा बाघ आयो। त्यो बाघले एउटा गाई खायो। अनि राजकुमार पृषद्र हतार गर्दै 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 मध्यरातमा उठे, गाई कराएको पक्का पनि बाघ आयो भन्ने सोचेर हात परेको तरबार लिएर बडो जोडसँग प्रहार गरेको। भोलिपल्ट हेरेको गाई मरेको, बाघ चाहिँ भागेको। गाई मरेको, बाघ चाहिँ उम्केर भागेको। त्यो गाई चाहिँ कामधेनु गाई रहेछ। शत्रु दमन गर्नेवाला पृषद्र नामको राजकुमारले अन्जानपूर्वक नजानिकन गाईको हत्या गरेर हुनाले त्यही बेलामा त्यो गाईको संरक्षक, गाईको चाहिँ मालिक भएका अत्यन्त विश्व प्रसिद्ध गुरु जसको नाम थियो वशिष्ठ गुरु, त्यो गुरुले चाल पाए गाईको हत्या गरेको कुरा। त्यही बेलामा पृषद्र नामको कुमारलाई वशिष्ठ गुरु गएर भन्नु लागे, तम ससाप कुलाचार्य कृतागस, तम ससाप कुलाचार्य कृतागस मकामतः बन्धु शूद्रस्तम कर्मणां भृतम। यही बेलामा गुरु भन्नुहुन्छ, जान वा अन्जान, जानी वा नजानिकन यो मेरो गाईलाई तिमीले हत्या गर्ने काम गर्ने हुनाले यो गाई हत्या गर्ने अपराध गर्छ, तिमी चाहिँ अहिलेको लागि चण्डाल भएर बस्नु परोस्। त्यस्तो व्यक्ति पनि, गाईको हत्या गर्ने व्यक्ति पनि पछि गएर भगवत भक्तिले अत्यन्त परिपूर्ण भएर अहैतुकी भक्तिको प्रभावबाट भगवत भक्त जसको नाम थियो राजकुमार पृषद्र गएर भगवान प्रभुको प्रेम जगाएर मुक्तिको मार्गमा गए। यो कथाबाट दुईटा ज्ञान लिनुहोस्। अपराध गर्ने व्यक्तिलाई पनि अहैतुकी भक्ति जागृत भयो भने मुक्त हुन्छ भन्ने एउटा ज्ञान। अहैतुकी भक्ति भनेको के, मैले हिजो क्रियमाण कर्म भनेको थिएँ। यो कर्म, यो जीवनमा गरेका कर्म चाहिँ नराम्रो छ भने ज्ञानले मेटाउन मिल्छ, जसरी साबुनले, स्याम्पूले, स्रबले मैलो पखाले जस्तै हो यो भनेको थिएँ मैले। अहेतुकी भक्ति भनेको निष्काम कर्म हो। हेतु भनेको चाहना, चाहना नराखिकन गर्ने भक्ति। हामी चाहिँ मन्दिर गयो, यहीँ पशुपति मन्दिरमा आयो, भगवान् यसपालि चाहिँ अस्ट्रेलियाको भिजा लाओस्, लड्डु चढाउँछु, यो गर्छु, ऊ गर्छु, फलानु गर्छु, छोराको यस्तो होस् उस्तो होस्, यसपालि जग्गा किन्न पाऊँ, के के हो अब चाहिँ हाम्रो कामना यस्तो होस्। त्यो चाहिँ सकाम भाव, सकाम भाव, कामनायुक्त भाव। निष्काम भाव चाहिँ के हो? चाहना नराखिकन गर्ने, यसलाई अहेतुकी भक्ति भन्छ। अहेतुकी भक्ति क्षणभरमा आयो भने व्यक्ति मुक्त हुन्छ। मैले अघि नै भने मुक्तिको लागि धेरै समय चाहिन्छ, एकछिन एकछिन तपाईँको जीवन बदल्ने एकछिनले। तपाईँ ज्ञानी ध्यानी बने पनि, उद्योगपति, व्यवसायी, व्यापार गरे पनि, राजनीति गरे पनि, जे गरे पनि एकछिनको निर्णय हो। म यस्तो बन्छु भन्ने सङ्कल्प गर्नुभयो, त्यो सङ्कल्प भएपछि तीव्र इच्छा भयो, तीव्र इच्छा भएपछि त्यो प्राप्त गर्नको लागि प्रयत्न भयो, त्यो प्रयत्न भएपछि तपाईँ केही व्यक्तित्व निर्माण गर्नुभयो। त्यही भएर सङ्कल्प चाहिन्छ। दोस्रो कुरा, गाईको जानी नजानिकन हत्या गर्ने व्यक्तिलाई पाप लाग्छ भनेको छ। गाईको हामी पूजा गर्छौँ, किन होला? गाईलाई लक्ष्मीको रूपमा पूजा गर्छौँ, किन गाईलाई पूजा गरे होला? हजुरबुवा बुवाहरूलाई थाहा छैन। हामीले भैँसीको पूजा गरे भए पनि हुन्थ्यो, घोडीलाई अश्वमाता भने भए पनि हुन्थ्यो, भैँसीलाई महिष माता भने पनि हुन्थ्यो, गाईलाई चाहिँ गौमाता किन भने? बाख्रालाई अजा माता भने पनि हुन्थ्यो, अजा अजा भने बाख्रा, गौमाता किन भने? माता भएर। हजुर, लक्ष्मी चाहिँ किन भने त? किन लक्ष्मी? यही हो लैन, यही हो अन्धविश्वास भनेको। फलानुले चाहिँ लक्ष्मी पूजा गर्यो, गाईको पूजा गर्यो, म पनि गर्छु, किन गरेँ हामीलाई थाहा छैन। यो हाम्रा गुरुहरूले कहिले सिकाउने प्रयत्न गर्दै गरेनन्, जान्दा पनि जानेनन्, सिकाउँदा पनि सिकाएनन्, बुझ्दा पनि बुझेनन्, त्यत्तिकै गयो, त्यत्तिकै आफैलाई थाहा छैन। अनि गएर यहाँ चढा, पैसा चढा, यतिले पुग्दैन भन्यो, यो गर भन्यो, ऊ गर भन्यो, यजमान ठग्ने काम मात्रै। एउटा क्रिस्चियन जान्छ गाउँमा, यसो गर उसो गर यस्तो गर उस्तो गर भन्छ, सिकाउँछ। हाम्रो गुरु जान्छ यति चढाउ भन्छ, अनि कहाँबाट मान्छे हिन्दू भन्छ, सबै क्रिस्चियन बन्दैन। यत्रो विरासत छ हामीसँग। बाइबल भनेको एक कक्षा हो भने वेद भनेको पिएचडी हो। मैले पढेर अनुभूति गरेर निष्कर्ष निकालेँ। बाइबल एक कक्षा हो। बाइबल पढेको मलाई हाँसो लागेको छ कतिपय कुरामा, दन्ते कथा। वेद पढ्ने भने वेदको चेन हेर्नुहोस्, तपाईँभित्रको विकार के हो, पञ्चक्लेशको निराकरण गर्ने विधि के हो, तपाईँभित्रको जागृति गर्ने तरिका के हो, तपाईँमा योग के हो, ध्यान के हो, ब्रह्मरन्ध्रबाट चाहिँ अमृत बगाउने कसरी हो, कुण्डलिनी जागृत गर्ने कसरी हो, नाडीहरू जागृत गर्ने कसरी हो, तपाईँ स्वस्थ बन्ने तरिका के हो, के छैन वेदमा, के छैन? यस्तो बाइबलले यस्तो वेदलाई लपेटिरहेछ, दफेकिरहेछ। यस्तो वैदिक परम्परालाई गाउँ गाउँमा टोल टोलमा गएर चर्चको प्रचार गरेर गरिरहेछ। हेटौँडामा कति गरिरहेछ विडम्बना हेर्नुहोस्, नबुझेर नजानेर। यो सबभन्दा कमजोरी कसको भन्दा हाम्रो मेरो, अरूलाई दोष दिनु मेरो, हामी जस्ता गुरुले यसलाई खालि खाइ खाने भाँडो बनायो, यसलाई जीवनसँग जोडेनौँ, जगतसँग जोडेनौँ, ज्ञानसँग जोडेनौँ, बदल्ने काम गरेनौँ। त्यही भएर गुरु भनेको सद्गुरु हुनुपर्छ। सद्गुरु भनेको पहिरन हुँदैन। म एकपटक दाङमा भाषण गरिरहेको थिएँ, मैले अस्ति पनि भनेको थिएँ पशुपतिमा। एकजना व्यक्तिले मलाई के भने यस्तो पनि गुरु हुन्छ भनेर मलाई भन्नुभयो। एकजना बुढी बुढी आमा, यस्तो पनि गुरु हुन्छ भन्नुभयो। अनि मेरो एकजना सँगै बस्ने सोधे, किन आमा भनेको, गुरु भएर त कपाल पाल्ने, कानमा कुण्डल लाउने, ठाडो टिका लाउने, के गर्ने, धोती लाएर हिँड्ने, यस्तो पनि गुरु हुन्छ। ल, हामीले के मानौँ हाम्रो परम्परा भने पहिरनलाई गुरु मानौँ, आवरणलाई गुरु मानौँ, टिकालाई गुरु मानौँ, लुगालाई गुरु मानौँ, कपाल बाल राम्रो पालो यसरी हल्लाउने कपाल गर्ने त्यसलाई गुरु मानौँ, त्यो गलत कुरा। पहिरनले केही पनि गर्दैन, टिकाले केही पनि गर्दैन, गुरु भनेको तपाईँभित्रको जागृति, जसले बोध गर्छ नि त्यही गुरु, त्यही हो सद्गुरु भनेको, सत् मार्गमा लैजाने सद्गुरु। त्यसैले जटाजुट घिर्नेसँग भित्र चाहिँ आवरणमा एउटा छ, भित्र एउटा अर्को होला, विचार गर्नुहोस्। त्यति भन्छु म। तपाईँको महागुरु तपाईँ आफै हो। त्यही भएर गाईको सम्मान किन गर्ने भने गाई यस्तो प्राणी हो जसले दुधले कर्क्युमिन भन्ने, अङ्ग्रेजीमा एउटा कर्क्युमिन भन्ने तत्त्व पाइन्छ। विज्ञान पढ्नेहरूलाई थाहा छ। नेपालमा अहिले विज्ञान पढ्नेहरू छ र अहिले चाहिँ युवा युवती सबै पलायन भइ गई, अहिले कोही छैन बिचरा, नेपाल शून्य हुने भयो, खाली हुने भयो। हेटौँडामा एक दिन देख्न पाइयो, त्यो पनि बल्ल बल्ल प्रचार भएको भए अलिअलि हुनुहुन्थ्यो होला। शनिबार भएर भोलिबाट त्यही पनि निरारण्य हुने भयो कि भोलिबाट कसैलाई पनि घरमा बस्न चाहिँ मन नलागोस्, यतै मात्रै आउन मन लागोस्। अनि गाईमा कर्क्युमिन भन्ने तत्त्व पाइन्छ। त्यो तत्त्वले के गर्छ, हाम्रो यो शरीरमा नि सोच्ने शक्ति, यसलाई चाहिँ अङ्ग्रेजीमा कर्टेक्स भन्छ यसलाई, यहाँनिर। त्यो अध्यात्म विज्ञानसँग मैले धेरै विषयलाई अनुसन्धान गरेको छु।
कोर्टेक्स भन्छ।
त्यही भएर यसरी भन्ने आँट आउँछ के, ज्ञानले हुने आँट आएको, बुझेर हुने आँट आएको, नबुझिकन आँट आउँदैन। फेरि मैले जानेछु भन्ने होइन, मभन्दा धेरै विज्ञ हजुरहरू हुनुहोला। यसलाई कर्टेक्स भन्छ, अगाडिको भागलाई प्रिफ्रन्टल कर्टेक्स भन्छ। त्यसलाई हामी चाहिँ अहिले आएर तेस्रो आँखा भन्यौँ। अहिले चाहिँ पश्चिमाहरूले हाम्रो शिवजीले बनाएको तेस्रो आँखालाई अहिले थर्ड आई, ल थर्ड आई ल,
त्यसो नेत्र
उनीहरूले थर्ड आई भनेर चाहिँ विश्वास गर्ने। हाम्रो ब्रह्मले चाहिँ चिन्तन गरेको भनेर न इन्ट्युसनले के भन्छ, ल पश्चिमाहरूले भनेको कुरा, हाम्रै कुरा सिकेर उनीहरूले नयाँ भाषा लिएर आए, त्यो चाहिँ विश्वास गर्ने। योगलाई योगा अरे, ल यो योगा हुन्छ कहिले? शिवलाई शिवा, गणेशलाई गणेशा, के को गणेशा हो? योग योगै हो। योगा गर्ने कहाँको योगा गर्ने? त्यो हाम्रो चिज हो। त्यही भएर कर्क्युमिन भन्ने तत्त्व पाइन्छ। त्यो प्रिफ्रन्टल कर्टेक्समा बेसल ग्याङ्ग्लिया भन्ने सोच्ने शक्ति छ। ध्यान गरेर सुन्नु होला, तपाईँले गुगल सर्च गरेर पनि हेर्नुहोस्।
कोर्टेक्स भन्छ।
त्यो जगाउने काम केले गर्छ भन्दा त्यो जगाउने सबभन्दा बढी तत्त्व पाउने के छ भन्दा गाईको दुध। त्यही भएर गाईको दुधमा सोच्ने शक्ति बढाउने चिज भएको हुनाले, कर्क्युमिन भएको हुनाले अहिले अमेरिकाका वैज्ञानिकहरू एक ग्लास गाईको दुध खान्छन् हरेक दिन, नासाका वैज्ञानिकहरू। किनभने गाईको दुधमा सोच्ने शक्तिको वृद्धि गर्ने क्षमता छ। र गाईको दुध जसले खायो त्यसको दिमाग चलाक हो, त्यो चाहिँ ज्ञानी ध्यानी भयो। गुरुकुलहरूमा गाईको दुध खाएका बच्चाहरू कति टाढा हुन्छन्, यहाँका कति टाढा, कति तेजवान हुन्छन्। अहिलेका बच्चाहरू जन्मन पाछा चाउ चाउ ल्याऊ अन्डाले सिकाउने सिकाउने बाबुआमा हजुरआमाको के छैन, सुन्न पनि सक्दैन होला।
चटपटे ल्याऊ, चटपटे ल्याऊ।
के अरे चटपटे ल्याऊ, के अरे क्याडबरी, हेर हजुरआमालाई थाहा भएको चटपटे बसेर आमालाई पनि फलानु भन्नुभएको छ। बर्थडेमा केक काट्ने होला नि हो, हो भन्नुभयो। हजुरको बर्थडेमा पनि केक काट्ने गरिरहेको छ हो? केक काट्ने जति हाम्रो नमस्ते है, आज लाज पनि नलाग्ने अहिले।
होइन, सबैले काटेको छन्, नउठाएको।
कहाँबाट आयो केक काट्ने?
मैले चाहिँ काटेको छैन अहिलेसम्म।
के अरे उताबाट कहाँ माइतीबाट ल्याउनु भयो आमाले केक काट्ने त? कहाँबाट? बाहिरबाट आयो। अनि बाहिरबाट आएको कुरा किन अवलम्बन गर्ने? न्यू टेस्टामेन्ट बाइबल भन्ने बाइबलमा चाहिँ केकको प्रसङ्ग छ के, रिजरेक्सन भएको, डिसाइपलबाट धोका पाएको, अनि गएर चाहिँ बत्ती निभेको, केक काटेको खाएको प्रसङ्ग चाहिँ छ। त्यो कुरालाई क्रिस्चियनहरूले युरोपमा अमेरिकामा सुरु गरे भनेर, यहाँका क्रिस्चियनले सुरु गरे भनेर हामी पनि सुरु गर्ने ल।
त्यही भएर हाम्रो कुराले जिउने काम गर्नुहोस्। गाईको दुधमा त्यति कर्क्युमिन भन्ने तत्त्व हुन्छ। पहिलो, गाईको गहुँतले 33वटा रोग निको पार्छ, 33वटा रोग। अहिले गहुँत खाने भनेर हेला गर्छन्। अहिले अमेरिकाले अनुसन्धान गरेर दुईटा प्याटेन्ट राइट गाईको गहुँतको बारेमा निष्कर्ष निकालेर अबको 10 वर्ष पछाडि संसारमा गाईको गहुँत अमेरिका बाहेक कसैले पनि बेच्न पाउँदैन त्यस्तो बनाइसकेको छ। वेद पढेर उनीहरूले त्यसो गरिसके। हामी चाहिँ उताबाट छोडेर फालेर मिल्क्याएको बाइबलको पछि पछि लागिरहेको छौँ। अनि गएर दोस्रो कुरा, तेस्रो कुरा चाहिँ त्योभन्दा पनि गजब कुरा, गाईको गोबरले घर लिप्दाखेरि कीटाणु मर्ने हुनाले हामीले घर लिप्छौँ। शुद्धिकरणका लागि गाईको गहुँत असाध्य राम्रो, शरीर शुद्धिकरणका लागि, रोग निको बनाउने। गोअर्कको व्यापार अहिले ठुलो छ विश्वमा गाईको गहुँतको। खेतीबालीमा पनि गाईको गोबरको सबभन्दा बढी मल लाग्ने, उत्पादन बढी हुने, फसल उत्पादन बढी हुने। अनि गाईको हरेक अङ्ग प्रत्यङ्ग असाध्य काम लाग्ने। गाईको गौलोचन भन्ने छ, त्यो गौलोचन पनि अमूल्य छ। गौलोचन यहाँहरू कसैले देख्नु भएको होला, मैले एकपल्ट देखाएको थिएँ मैले देवदहमा अलि पहिला, यो चाहिँ बुटौल खैरिन देवदहमा गौलोचन, त्यो गौलोचन झन् अमूल्य। त्यही भएर हामीले गाईमा भएका हरेक अङ्ग प्रत्यङ्ग अमूल्य भएको हुनाले गाईलाई लक्ष्मी या धनको रूपमा सम्मान गरे हो। गाईले कहिलेकाहीँ गोठमा बस्दाखेरि अक्सिजन लिएर हामीलाई चाहिने हावा अक्सिजनै दिन्छ। त्यही भएर गाईको सेवा गर्ने व्यक्तिको आयु बढ्छ भन्ने कुरा विज्ञानले पुष्टि गरेको छ। त्यही भएर गाईलाई हामीले सम्मान गरेको। अबका युवा गुरुहरूले, अबका गुरुमाताहरूले, अबका कर्मकाण्ड गर्ने गुरुहरूले यो सिकायो भने हाम्रो धर्म बच्छ। यस्ता कुरा सिकाएन भने बच्दैन। 60-70 वर्ष भएकाले त मान्लान्, त्यसपछि त यस्ता युवाहरूले त तर्क खोज्छन्, के गरे यो? उही क्यानाडामा एउटा मान्छेले मलाई के भनेको थियो भने, मसँग चाहिँ एकजना सँगै साथी हुनुहुन्थ्यो, तपाईँले नाम सुन्नु भएको छ, एकजना गायक बुद्धिसागर भुषाल, अलिक पुरानो गायक हो, मेरो साथी पनि, अमेरिका हामी दुईजना सँगै थियौँ। एकजना व्यक्तिले भने म चाहिँ यो सान्टा क्लाउजको लुगा लगाउन बच्चाहरूलाई छोडिदिएँ भन्नु भनेको देख्नुहुन्छ नि, रातो र सेतो क्रिसमसमा लगाएर हिँडे कहिले देख्नु भएको छ? सान्टा क्लाउज भन्छ त्यसलाई। त्यो सान्टा क्लाउज लगाउन छोडिदिएँ मैले बच्चाहरूलाई पनि बच्चाहरूले पनि छोडे भने क्रिस्चियनले, मैले क्रिस्चियन नै छोडिदिएँ भने। किन भनेर हामीले सोधेको, बच्चाले पहिले सानो सानोमा सान्टा क्लाउज लगाऊ नत्र डेमोन आउँछ, नत्र सटान, सटान भने यहाँ सैतान भन्दै हिँड्छन्, स्याटनिक भर्स, स्याटान आउँछ, लिएर जान्छ, राक्षसले लैजान्छ भनेर चाहिँ पढाइदियो बच्चालाई। 3-4 कक्षा पढुन्जेल, 5 कक्षा 6 कक्षा पढुन्जेल चाहिँ लगाए। 7 कक्षा पढेपछि सोध्न थाल्यो, किन लगाएको यो, कहाँबाट आउँछ शैतान त? सोद्धाखेरि मसँग उत्तर छैन। अनि उत्तर नभएपछि बच्चाले लाउन छोड्यो, बच्चाले क्रिस्चियनै मान्न छोड्यो, मैले पनि मान्न छोडेँ। हेर्नुहोस् है, यस्तो अन्धविश्वास। हाम्रो धर्म पनि त्यस्तै बन्दै गएको छ। हामीले चाहिँ मान्छौँ, अब युवाले चाहिँ सोद्धाखेरि उत्तर छैन, उत्तर नभएपछि मान्दैन।
छैन।
उत्तर दिने हैसियत हुनुपर्छ। तर हामी सबै गुरु बन्नुपर्छ, सबैले जान्नुपर्छ धर्म। गुरुले जानेर कोही मुक्त हुँदैन, तपाईँले जानेर तपाईँ मुक्त हुनुहुन्छ। तपाईँलाई भोक लाग्छ भने तपाईँले खानुपर्छ। त्यसैले गाईको त्यस्तो महत्त्व। त्यही भएर हाम्रो धर्म संस्कार नछोड्नु, संस्कृति नछोड्नु। रुद्राक्ष मालामा दिव्य शक्ति हुन्छ, हेर्नुहोस्, ऊर्जा यति ऊर्जित हुन्छ, मैले अनुभूति गरिरहेको छु। हाम्रो तुलसी मालामा कुशमा चाहिँ कुचाल्ने शक्तिलाई निस्तेज गर्ने शक्ति हुन्छ। कुश घरमा राख्यो भने चट्याङ पर्दैन भन्ने कुरा विज्ञानले पुष्टि गरिरहेको छ। पहिला पहिला कुश घरमा राख्यो चट्याङ पर्दैन, हेर्नुहोस् त कतिबाट जोगाएको, कति संस्कार। पिपल त्यस्तै हामीलाई चाहिने, पिपललाई पानी चढाउनु, पिपल बढ्यो भने हामीलाई चाहिने हावा दिन्छ। यो पङ्खा किन चाहियो? यो कृत्रिम हावा होइन। पिपल होस् त यहाँ आनन्दले सर डाँडे पिपली के के गीत गाउनु चलन थियो नि पहिले। बाहिर बोकेर गयो, शरीरमा चाहिँ अक्सिजनको मात्रा कमी हुने, पिपलले अक्सिजन दिने, त्यहाँ गएर बिसायो, एकछिन आनन्द दिएर सास फेऱ्यो, अनि फेरि ऊर्जा अक्सिजन भएपछि ऊर्जा दिन्छ। कस्तो व्यवहारिक हाम्रो धर्म जस्तो वैज्ञानिक धर्म। हामी रातो लगाएको पहेँलो लगाएको किनभने